अब अर्को कुरा चाहिँ अलिकति भक्तपुर नगरपालिकाको सन्दर्भमा अघि नै मैले केही पनि भनिनँ, मेरो धेरै के भन्नु पनि छैन। भक्तपुर नगरपालिकाले एउटा अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनभनेदेखि सबभन्दा पुरानो नगरपालिका हो नि त, सबभन्दा पुरानो नगरपालिका हो, स्रोत साधनले सम्पन्न नगरपालिका हो। र भक्तपुरनगरको त्यो माथिल्लो टाउको भेगलाई मात्रै, एउटा थलोलाई मात्रै भक्तपुर नगरपालिका हेरेर भएन। हनुमन्ते खोला फोहोर छ नि त, त्यो फोहोर मध्यपुरकाले आएर गरे त होइन होला, त्यो सबै माथिबाट अहिले चाउका जनताले बगाएको पनि होइन होला। त्यसलाई हामीले सफा गर्ने सन्दर्भमा भक्तपुर नगरपालिकाले त्यसको भूमिका, अगुवाईको भूमिका खेल्नु पर्यो। अरू सबैले त्यसमा साथ दिन तयार छन्, होइन भने अरूले गरेको कुरामा नगरपालिका सहभागी हुनु पर्यो। यहाँ चाहिँ दुइटै कुरा भएन, अगुवाई पनि भएन, सहभागिता पनि भएन। त्यस कारणले गर्दा त्यो क्षेत्रको कुराको सन्दर्भमा हनुमन्ते करिडोर बनाउने कुराकै छ। तल हनुमन्ते खोलाभन्दा तलबाट मात्रै करिडोर सुरु भयो, माथि सुरु भइदिए पनि त राम्रो हुन्थ्यो होला नि त। अलिअलि नगरपालिकाले अब त्यहाँ अलिकति बनाएको त छ, तर त्योभन्दा माथि छैन। त्यसले गर्दाखेरि अघि नै मैले भने स्थानीय तहहरूले जुन एउटा समन्वयकारी भूमिका निर्वाह गर्नुपर्छ र त्यो भूमिका निर्वाह गर्ने सन्दर्भमा पुरानो नगरपालिका, परिपक्व नेताहरू भएको नगरपालिका, स्रोत साधन सम्पन्न भएको नगरपालिकाले चाहिँ त्यसको अगुवाई गर्नुपर्छ।